एउटा चाहिँ अब आन्दोलनकारी भनौँ कि त्यसलाई चाहिँ अब के भनौँ, त्यसलाई अब के चाहिँ नाम दिएर उपनाम दिएर भनौँ, एउटा जत्थाले चाहिँ जुन यो चौकी यस नेपाल सरकारको चाहिँ सम्पत्ति तोडफोड गर्ने देखि लिएर विद्यालय, हस्पिटल, सरकारी निजी सम्पत्ति सब तोड्ने जुन एउटा चाहिँ ढङ्गले चाहिँ आज यो अवस्था सिर्जना भयो। त्यसपछि अब यो छेद विच्छेद भएको यो प्रहरी चौकीमा चाहिँ तपाईँको चाहिँ हामीले हेर्दैखेरि चाहिँ तपाईँको बाहिरबाट हेर्दै हाम्रो भित्री चाहिँ पुरै चाहिँ स्थानीयवासीको मन रोइराखेको थियो। त्यो अवस्थामा चाहिँ यहाँ गर्ने भन्ने मान्छे एकजना पनि नदेखिएको हुँदाखेरि हाम्रो चाहिँ एउटा यस्तो खालको टिम बन्यो कि सबै टिमहरूले साथीभाइहरूले चाहिँ के भन्नु, यो चौकी चाहिँ हाम्रो सम्पत्ति हो, हामीले चाहिँ यसलाई जसरी हुन्छ चन्दा उठार हुन्छ कि परेको चाहिँ कति पर्छ, आफ्नै कति भाग पर्छ, त्यो भाग जति चाहिँ हामी पनि तिर्न तयार छौँ भनेर चाहिँ एक खालको माहौल बन्यो। त्यो माहौलमा चाहिँ एउटा चाहिँ यस्तो माहौल क्रिएट भयो कि त्यो माहौलले चाहिँ मलाई चाहिँ आज यो संयोजक बनाएर चाहिँ यो काम गर्नलाई चाहिँ एकदम अग्रसर गराएर चाहिँ आज यो अवस्थामा चाहिँ यो चाहिँ मैले मात्र पनि गरेन, अरू पनि साथी टिममा साथीहरू छन्, टिमका साथीहरू लगायत सम्पूर्ण स्थानीयवासीहरू र सबैजना मिलेर हामीले चाहिँ यति उति नभनिकन जति सकिन्छ त्यति चाहिँ हामीले चाहिँ चन्दा उठाएर 5देखि लिएर 50,000सम्म 1 लाखसम्म हामीले उठाएर चाहिँ आज यो भवनको
आज यो हस्तान्तरण गर्दैछ। अनुमानित कति जति सहयोगहरू सङ्कलन भयो, केही हिसाब छ?
अनुमानित अहिले 13को हाराहारी भन्ने कुरो छ। खर्च चाहिँ तपाईँको 11 लाख चाहिँ यसको लाग्यो भने चाहिँ नगद क्यास चाहिँ 11 लाख लाग्यो। त्यसमा चाहिँ तपाईँको जस्तै हामीलाई यो आल्मुनियमको झ्यालढोकाहरू चाहिँ हामीलाई चाहिँ कसैले चाहिँ आएर चाहिँ हामी गरिदिन्छौँ भने हो, कसैले चाहिँ यो डिस्टेम्पर दिनुभएछ, कसैले रङ दिनुभएछ, कसैले चाहिँ पुलिसलाई चाहिँ खाना बस्नको लागि चाहिँ तपाईँको जिन्सीहरू सामान भाँडाकुँडाहरू दिनुभएछ होइन। त्यस्तो हाम्रो दाताहरू चाहिँ एकदमै धेरै बढिरहनु भएको छ, उहाँहरूबाट पनि प्राप्त भइरहेको छ। हामीले जसले दिनुभयो उहाँहरूको नाम, उहाँले दिएको रकमको चाहिँ हामीले सही सदुपयोग गरेर आज चाहिँ हामीले चाहिँ यो जुन हस्तान्तरण कार्यक्रममा चाहिँ सबै चाहिँ हामीले आज क्लास गरेछौँ। त्यसको चाहिँ हामीले चाहिँ एउटा ब्यानरमा राखेको सबै सम्पूर्ण कुराहरू त्यसमा छ। दिनुभएको जति दाताहरूको चाहिँ नामदेखि उहाँहरूले दिनुभएको एमाउन्ट, उहाँले दिनुभएको भाँडाकुँडा, उहाँले दिनुभएको ग्यासको चुलो, उहाँले दिनुभएको एउटा सिङ्कोको पाइपै हिसाब चाहिँ हामीले एउटा राखेका छौँ। त्यसकारण हामीले चाहिँ कसै कुनै दाताहरूले चाहिँ हामीलाई चाहिँ आएर सोध्नु भने हामी कसोसँग हामीले देखाइदिन सकिन्छ। त्यसको सार्वजनिक
सार्वजनिक गर्नुहुन्छ। यो पूर्ण रूपमै क्षति थियो है सुरुमा।
पूर्ण रूपले क्षति छ। तल्लो भाग त तपाईँको हेरिसकेको थिएन, माथिल्लो भागमा चाहिँ केही भाग जलेको थियो, तर तल्लो भागमा चाहिँ तपाईँको अधिकांश बस्नुहुने अवस्था थिएन। हामीले पिल्लरदेखि लिएर सम्पूर्ण तपाईँको बिमहरू हाल्यौँ, हामीले बिमहरू हाल्यौँ, झ्याल ढोकाहरू सबै क्षतिग्रस्त थियो। पुलिसले लाउने कपडा थिएन, पुलिसको चाहिँ सम्पूर्ण कुराहरू जलेर खरानी थियो। त्यो खरानी अवस्थामा भएको यो अवस्थामा चाहिँ आज हामीले यतिको चाहिँ तपाईँको बनाएर चाहिँ यो बस्न लायक बनाएका छौँ। यो हाम्रो गौरव हो, हाम्रो कपनवासीको, हाम्रो नगरवासीको चाहिँ गौरव हो।
आज पहिलाको पूर्ण क्षमतामा आजबाट सञ्चालन हुने अवस्थामा छ।
मजाले आज भोलिबाट जति पनि तपाईँको चाहिँ काम कारबाही नेपाल सरकार अन्तर्गत पुलिस प्रशासनले गर्ने कामहरू भोलिबाट पूर्ण रूपमा अगाडि बढ्छ।
स्थानीय र यो पुनर्निर्माणको लागि सहयोग गर्नेहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण अब हामीलाई यो सहयोग गर्ने सम्पूर्ण हाम्रो दाताहरूलाई चाहिँ म भित्रै मेरो म लगायत मेरो सम्पूर्ण टिमले चाहिँ एकदम भित्रैदेखि चाहिँ धन्यवाद दिन चाहन्छु। मुरी मुरी धन्यवाद। यस्ता कामहरू फेरि पनि पर्छ, यस्ता विपदहरू फेरि पनि पर्छ, नपर्न सकिँदैन। तर हाम्रो कपनवासी चाहिँ एकजुट चाहिँ रहेछन् भन्ने कुरो यसबाट नै प्रष्ट भएको छ।
हुन्छ, धन्यवाद। नवराज खनाल पुनर्निर्माण समितिका संयोजक हुनुहुन्थ्यो। आज कपन प्रहरी चौकी जो भाद्र 23 र 24 गतेको जुन जेनजी आन्दोलनका कारण क्षतिग्रस्त भएको थियो, त्यो पुनर्निर्माण प्रस्ताव आज हस्तान्तरण हुँदै गइरहेको छ र त्यो हस्तान्तरणको कार्यक्रम भइरहेको छ यहाँ कपन प्रहरी चौकी र कपन र आसपासका क्षेत्रहरूको शान्ति सुरक्षाका लागि तयार गरिएको र शान्ति सुरक्षाको जिम्मेवार पाउने यस कपन प्रहरी प्रभागको आज हस्तान्तरण कार्यक्रमहरू चाहिँ यहाँ हुन गइरहेको छ, भइरहेको छ र पूजापाठ पश्चात कपन प्रहरी प्रभागले सम्पूर्ण सुरक्षाहरू सहित यसलाई चाहिँ सञ्चालन गर्ने तयारी गरिरहेको छ। र स्थानीयहरूको पनि हामीले बाक्लो उपस्थितिहरू हामीले देखिरहेका छौँ र।
त्यहाँ नसम्म हेर त कपडा। त्यहाँ नटेक है, त्यसमा हात अडेछ नलाउ।
सर नमस्कार। पछाडिबाट आउनु सर।
त्यसै गरी बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराईज्यूलाई अगाडिको बोर्डमा आएर आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी वडा नम्बर 11 का वडा अध्यक्ष राजु अधिकारीज्यूलाई अगाडिको रोमा आएर आसन ग्रहणको आह्वान गरेँ। त्यसै गरी वडा नम्बर 12 का वडा अध्यक्ष शम्भु भट्टराईज्यूलाई अगाडि आएर बोर्डमा बसेर आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यसै गरी यस कपन प्रभागका इन्चार्ज सुनिलज्यूलाई आफ्नो स्थान ग्रहणको लागि हार्दिक अनुरोध र सम्पूर्ण वडा सदस्यहरूलाई यथास्थितिमा जो जति उपस्थित हुनुहुन्छ, मैले खासै देखेको थिइनँ, मैले देखेको जतिहरूलाई मैले भने जस्तो लाग्छ। यहाँहरू यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गरेँ। अब यस कार्यक्रममा मैले अतिथिहरूलाई यो यहाँ सम्पूर्ण उपस्थित हुनुहुने महानुभावहरू जो समाजका गण्यमान्य व्यक्तित्व हुनुहुन्छ उहाँहरूलाई सहित र नगरमा हुनुहुने सम्पूर्ण प्रहरी मित्र, चर्चाकर्मी साथीहरू लगायत पत्रकार साथीहरू सबैसँग मेरो केही सूचनाहरू दिइदिनुहोला। यो कार्यक्रमलाई सफल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब मैले यो कार्यक्रम छोटो भएको हुनाले हामीले एउटा याद अज्ञात शहीदहरूको लागि सम्झना गर्ने एउटा कार्यक्रम राखेको छौँ। त्यसमा 1 मिनट मौन धारण गरिदिनुहोला।